नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। कृपया मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तो सल्लाह सुझाव पनि दिन नभुल्नुहोला भन्दै म तपाईहरुलाई आजको यस भिडियोमा सिकाउन गइरहेको छु कक्षा 10 को म्याथ विषय रहेको छ। यदि च्यानललाई राम्रो लाग्छ भने एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला है विद्यार्थी भाइ बहिनीहरू। च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन बटनलाई पनि दबाउनु होला, किनभने बेल आइकन बटन दबाउनु भयो, अल बेल आइकन बटन गर्नुभयो भने तपाईलाई मैले भिडियो अपलोड गर्दा बित्तिकै तपाईँको सामने एउटा नोटिफिकेसन आउँछ। त्यही नोटिफिकेसनको आधारमा तपाईँहरूले मेरो भिडियोहरू वाच गर्न सक्नुहुन्छ भन्दै म तपाईँहरूलाई आजको यस विषयमा सिकाउन गइरहेको छु। पार्ट 3 रहेको छ, 3.2 रहेको छ, 3.2 रहेको छ, ह्रास रहेको छ, अनि क्लास 10 को रहेको छ, कक्षा 10 को रहेको छ, पाठ्यक्रम 2082 अनुसारको छ, पार्ट 2 रहेको छ। मैले पार्ट 1 चाहिँ तपाईलाई माथि यसपछि लास्टमा यी लिङ्क आउँछ, त्यसमा चाहिँ तपाईले हेर्नुहोला। अभ्यास 3.2 को रहेको छ। क्वेसन नम्बर मैले यस भिडियोमा तपाईलाई 4 देखि 6 सम्म सिकाउने छु भन्दै म तपाईलाई अब ढिलो नगरिकन मैले तपाईलाई क्वेसन नम्बर 4 सिकाउन गइहालेँ। भिडियोलाई एकदम सुरुदेखि लास्टसम्म स्किप नगरिकन हेरिदिनु होला। हजुरहरूलाई मैले जसरी पढाउँछु नि त्यसरी पनि सरहरूले तपाईँले पढाउनुहुन्न, म चाहिँ यति चाहिँ ग्यारेन्टी लिन सक्छु है, किनभने सरहरूले एउटा क्वेसन गरिदिनुहुन्छ, अरू क्वेसन गरेर आयो भन्नुहुन्छ, तर यति डिटेलमा चाहिँ तपाईँले चाहिँ पाउनुहुन्न है विद्यार्थी भाइबहिनीहरू। अरू भिडियो पनि हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा गएर म्याथ सल्भ कबु भनी सर्च गरेर र मैले प्लेलिस्ट बनाएर राखिदिएको छु। त्यो प्लेलिस्टमा तपाईँहरूले प्रत्येक पार्टको प्रत्येक उसमा प्लेलिस्टमा छ, त्यही गरेर तपाईँले वाच गर्न सक्नुहुन्छ है। ल म तपाईँलाई अब क्वेसन नम्बर 4 ले के भनेको छ त म पढिदिन गइहालेँ। समीरले रु 30,000 पर्ने एउटा मोबाइल किनेका छन्। उनलाई घरायसी समस्याले गर्दा 2 वर्ष प्रयोग गरेर उक्त मोबाइल वार्षिक 30% दरले ह्रास कट्टी गरी बेच्नु पर्ने भयो भने ह्रास कट्टी रकम कति होला भनेको छ। हामीलाई यहाँ ह्रास कट्टी रकम भनेको छ। अब हाम्रो ह्रास कट्टी रकम हामीले के गर्छौँ, V0 minus VT गरेर हामीले के रकम निकाल्छौँ त, ह्रास रकम निकाल्छौँ। ह्रास रकम निकाल्नको लागि हामीले चाहिँ यो सूत्र लगाउनु पर्ने हुन्छ। तपाईँहरूलाई मैले सूत्र अगाडि भनिदिइसकेको छु, तपाईँले मेरो अगाडिको भिडियो पनि गएर हेर्न सक्नुहुन्छ। यहाँ म गरिदिन गइहालेँ। यहाँ तपाईँहरूले सुरुमा के गर्नुहोस् भनिसकेपछि सुरुमा तपाईँहरूले मोबाइलको मूल्य, सुरुको मूल्य होइन, पहिला मोबाइलको मूल्य निकाल्नु पर्यो। सुरुको मूल्य हामीलाई दिएको छ, सुरुको मूल्य दिएको छ, सुरुको मूल्य पहिला किनेको मूल्य हामीलाई कति दिएको छ त, V0 बराबर 30,000 दिएको छ, रु 30,000 लेख्नुहोस्। अनि त्यस्तै गरेर हामीलाई दिएको छ, के दिएको छ त, ह्रास दर बराबर are is equal to हामीलाई कति पर्सेन्ट दिएको छ, 30% दिएको छ भने समय टी बराबर हामीलाई 2 वर्ष दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अनि त्यस्तै गरेर अब हामीले के गर्नुपर्ने हुन्छ त, हामीले ह्रास रकम निकाल्नुपर्ने हुन्छ। रकम बराबर वाट लेख्नुहोस्, हामीलाई थाहा छ लेख्नुहोस्, हामीलाई थाहा छ। अब हामीले के निकाल्नु पर्ने हुन्छ, भिटी निकाल्नु पर्ने हुन्छ। टी वर्ष पछिको रकम, टी वर्ष पछिको मूल्य भनिनु भयो, रकम भनिनु भयो, is equal to भिटी बराबर हाम्रो सूत्रको छ V0 into 1 minus R upon 100 को पावर टी रहेको छ। यो चाहिँ हाम्रो सूत्र रहेको छ, तपाईँले यो सूत्र चाहिँ सम्झिनु पर्ने हुन्छ। Is equal to V0 भनेको हाम्रो रु कति दिएको छ, 30,000 दिएको छ, हेर्न सक्नुहुन्छ। अनि इन्टु 1 माइनस are भनेको हामीलाई कति दिएको छ, 30% दिएको छ, अपन 100 छँदैछ, क्वेसनको 100 नै सार्नुहोस् है। टी भनेको हामीलाई 2 दिएको छ, 2 वर्ष, रु 30,000 सार्नुहोस्। अनि त्यस्तै गरेर अब हामीले यहाँ के गर्नुपर्ने हुन्छ, अब यसलाई तल दिनुहोस् तपाईँले, कति हुन्छ, यसलाई यहाँ लाँदा तपाईँको 100, अब हामीले सुरुमा 100 कमन ल्याउनु पर्ने हुन्छ, यसका मुनि केही पनि छैन, 1ले गुणन गर्दा 100 हुन्छ। ल त्यस्तै गरेर अब यहाँ के गर्न सकिन्छ, 30 लेख्नुहोस्। ल अब यसलाई 2 को 2 नै लेख्नुहोस्, is equal to रु 30,000 इन्टु अब यहाँ कति भयो त तपाईँको 70 अपन 100 को स्क्वायर is equal to रु 30,000 अनि त्यस्तै गरेर फेरि यहाँ के गर्नुहोस् तपाईँले इन्टु यहाँ कति भयो त 0.7 को स्क्वायर भयो। यहाँ भाग गर्दा त्यही हुन्छ, तपाईँले डिभाइड गर्नु होला। रु 30,000 इन्टु 0.49 भयो यसको स्क्वायर is equal to अब यहाँको तपाईँले गुणन गर्दा कति हुन्छ त रु 14,700 हुन्छ। तपाईँले गर्नु होला, क्यालकुलेसन गर्नु होला। अनि त्यस्तै अब हामीले निकाल्नुपर्ने के छ त, अब हामीले भिटी निकालेपछि ह्रास रकम is equal to सूत्र रहेको छ V0 minus VT is equal to अब यहाँ मान राख्नुहोस् तपाईँले V0 भनेको हाम्रो कति छ रु 30,000 माइनस भिटी भनेको हाम्रो कति आयो त रु 14,700 is equal to अब यहाँ कति भयो त रु घटाउँदाखेरि तपाईँको 15,300 भयो, यहाँ 300 बच्यो अनि त्यहाँ 15,000 भयो। ल हेर्नुहोस् यति नै के भयो त यसको एन्सर विद्यार्थी भाइ बहिनीहरू। ल यतिको चाहिँ यसको चाहिँ के भयो त एन्सर भयो। मैले तपाईँहरूलाई यिन सबै क्वेसन गरिदिएपछि लास्टमा मैले तपाईँहरूलाई छोटकरीमा कसरी सम्झिने त भनेर त्यो तरिका नि सिकाउँछु, हजुरहरूले हेर्दै जानु होला, मेरो भिडियो प्रत्येक भिडियोहरू वाच गर्नु होला है। ल अब त्यस्तै गरेर ख नम्बरको रहेको छ, ख नम्बरको हेर्नुहोस् है। ल हेर्नुहोस् अब ख नम्बर क्वेसन म पढ्न गइहालेँ। ख नम्बर रहेको छ 4 को ख, अनलाइन कक्षा सञ्चालनका लागि ल्यापटपबाट सजिलो हुने भएकोले रु 96,000मा एक गणित शिक्षकले नयाँ ल्यापटप किन्नुभयो। हरेक वर्ष यसको मूल्य 15% ह्रास आउँछ। 3 वर्ष प्रयोग गरेपछि उहाँले यसलाई बेच्दा कति रकम भयो होला भनेको छ। कति रकम भयो होला। अब यहाँ हामीले यसमा पनि ह्रास रकम निकाल्नुपर्ने हुन्छ, ह्रास रकम है, यसमा पनि ह्रास रकम नै निकाल्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर अहिलेको जस्तै गरेर सेम उस्तै छ क्वेसन, तर क्वेसन सेम सेम उस्तै छ, अङ्क मात्र फरक छ। यहाँ अब हामीले ल्यापटपको सुरुको मूल्य V0 बराबर हामीले कति छ त रु 96,000 रहेको छ भने अब त्यस्तै गरेर हामीलाई के भनेको छ भने समय अनि हामीलाई दिएको छ के दिएको छ त ह्रास दर, ह्रास दर आर बराबर हामीलाई 15% दिएको छ। अनि समय कति दिएको छ त समय टी बराबर हामीलाई 3 वर्ष दिएको छ। ल हेर्नुहोस् अब हामीले निकाल्नु पर्ने के छ त भिटी। अब यहाँ तपाईँले के गर्नुहोस् भनेपछि टी वर्ष पछिको मूल्य भिटी बराबर वाट. अब हामीलाई थाहा छ लेख्नुहोस् अनि सूत्र लगाउनुहोस्। टी वर्ष पछिको मूल्य भिटी बराबर V0 into 1 minus R upon 100 को पावर टी रहेको छ is equal to V0 भनेको कति दिएको छ त रु 96,000 इन्टु 1 माइनस are भनेको हामीलाई कति दिएको छ 15% दिएको छ भने हामीलाई 15% लेख्न परेन, 15 मात्र लेखे हुन्छ है। सरी यहाँ प्रतिशत लेखेको छु। टी भनेको 3 वर्ष दिएछ, 100को 100 लेख्नुहोस्। अनि यहाँ is equal to रु 96,000 इन्टु अब यहाँ यसलाई 100 कमन ल्याउनुहोस्, 100 कमन ल्याएपछि तपाईँको यसको मुनि केही छैन, यहाँ 100 नै हुन्छ, 100ले यसलाई गुणन गर्नु पर्यो, माइनस यसको मुनि 100 छ, यसको मुनि 100 छ, 100 एकान 100 भयो, तपाईँको इन्टु 1ले गुणन गर्दा 15 नै भयो है। ल इन्टु कति दिएको छ 3 वर्ष दिएको छ अनि is equal to रु 96,000 जस्ताको तसै हाल्नुहोस्। यहाँ कति भयो त 85 अपन 100 भयो को पावर 3 छँदैछ is equal to रु 96,000 इन्टु अब यहाँ के गर्नुहोस् तपाईँले कति हुन्छ 0 पोइन्ट तपाईँको यहाँ गर्दाखेरि 85 हुन्छ को पावर 3 गर्नुहोस्, यसलाई पनि पावर 3 गर्नुहोस्, is equal to रु 96,000 इन्टु अब यहाँ तपाईँले यसको पावर 3 गर्दाखेरि तपाईँको कति हुन्छ भने 0.614125 हुन्छ। अब यहाँ तपाईँले दुइटालाई मल्टिप्लाई गर्नुहोस्, मल्टिप्लाई गर्दाखेरि तपाईँको कति आउँछ रु 98,956 रुपियाँ हुन्छ। अब हामीले ह्रास रकम निकाल्नु पर्ने हुन्छ। ह्रास रकम बराबर V0 minus VT रहेको छ सूत्र, is equal to. अब यहाँ तपाईँले मान राख्नुहोस्, V0 भनेको रु 96,000 रहेको छ अनि माइनस VT भनेको हाम्रो रु 58,956 रहेको छ, is equal to रु कति आउँछ यहाँ घटाउँदा भन्दा तपाईँको 37,044 आउँछ। यति नै के भयो त यसको एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यो पनि भ्याइयो। अब तपाईँलाई मैले यस्तै गरेर अब क्वेसन नम्बर 4 को क र ख गरिदिएँ भने अब क्वेसन नम्बर 5 को गरिदिन्छु, त्यसपछि 6 को गरिदिन्छु र यस भिडियोमा मैले तपाईँलाई त्यति मात्र सिकाउँछु। ल हेर्नुहोस् है, अब मैले क्वेसन सार्छु, हजुरले पनि क्वेसन सार्नुहोस्। 5 को क रहेको छ। ल हेर्नुहोस्, अब 5 को कले के भनेको छ त, 5 को क गरिदिनु गइहालेँ। 3 वर्ष पहिले रु 12,50,000मा किनेको 4 रोपनी पहाडको जग्गा अहिले बिक्री गर्दा प्रतिरोपनी रु 1,60,000मा मात्र बेचबिखन गर्न सकिन्छ। उक्त जग्गाको मूल्य वार्षिक कति प्रतिशतका दरले ह्रास भयो पत्ता लगाउनुहोस्। हामीलाई के निकाल्नु भन्यो, प्रतिशत निकाल्नु भन्यो है। यसमा चाहिँ हामीलाई आर प्रतिशत निकाल्नु भन्यो है। ल वृद्धि ह्रास दर, वृद्धि सरी ह्रास दर, यहाँ हामीले सुरुमा के गर्नुपर्ने हुन्छ भने 4 रोपनी जग्गाको सुरुको मूल्य हामीलाई कति छ त, सुरुको मूल्य है V0 बराबर 12,50,000 रहेको छ भने अब त्यस्तै गरेर अब हामीले निकाल्नु पर्ने हुन्छ यो के त 4 रोपनीको भयो, हामीले एक रोपनीको निकाल्नु पर्यो है। पहिला एक रोपनी जग्गाको सुरुको मूल्य V0 बराबर 12,50,000 भाग 4 गर्नुहोस् अनि is equal to रु 3,12,500 हुन्छ। ल हाम्रो V0 कति आयो त, यति आयो। अब त्यस्तै गरेर अब हाम्रो समय कति दिएको छ त, तपाईँको समय टी बराबर हामीलाई 3 वर्ष दिएको छ भने अब हामीलाई ह्रास दर आर बराबर वाट निकाल्नु पर्ने हुन्छ। अनि हामीले टी वर्षपछिको सूत्र लगाउनु पर्ने हुन्छ। हामीलाई थाहा छ, लेख्नुहोस्, हामीलाई थाहा छ टी वर्षपछिको मूल्य भिटी बराबर हामीले के लगाउनु पर्ने हुन्छ, V0 into 1 minus R प्रतिशत अपन 100को पावर टी लाउनु पर्ने हुन्छ, is equal to. अब हामीलाई यसमा के दियो त तपाईँको V0 दिएको छ है, यहाँ हेर्न सक्नुहुन्छ V0 दिएको छ। हामीलाई 3 रोपनी जग्गाको मूल्य पनि दिएको छ, हामीलाई भिटी पनि दिएको छ है। भिटी कति दिएको छ त हामीलाई, भिटी बराबर हामीलाई 1,60,000 दिएको छ। यो चाहिँ हेर्नुलाई भिटी बराबर हामीलाई कति दिएको। अनि त्यस्तै गरेर तपाईँहरूले के गर्नुपर्ने भनेपछि अब यहाँ तपाईँहरूले ओआरआर गर्नुहोस्, रु 1,60,000, यसलाई त ल्याउनु भाग गर्न 1,60,000 रु 3,12,500 भयो, is equal to यहाँ के रह्यो त तपाईँको 1 माइनस are upon 100को power T रह्यो। यसलाई जस्तो त चाहिँ ओआरआर भयो। अनि यहाँ तपाईँले के गर्नुहोस् त, यहाँ डिभाइड गर्दा तपाईँको कति आउँछ 0.512 is equal to, अब यसलाई जस्तो त राख्नुहोस् are upon 100को पावर टी भनेको यहाँ 3 छ, 3 यहाँ माथि टी भएछ, त्यसको लागि सरी है। ल अब त्यस्तै गरेर अब के गर्नुहोस् भनिसकेपछि तपाईँले अब यो कतिको पावर 3 तपाईँको यति हुन्छ त अङ्क, यो 0.8को पावर 3 कति हुन्छ त 0.0512 हुन्छ, is equal to 1 minus R upon 100को होलको power 3 भयो। यो 3 र 3 के भयो त गयो, ओआरआर यहाँ कति भयो त 0.8 is equal to 1 minus R upon 100 भयो। अनि यो 1लाई त ल्याइदिनुहोस् तपाईँले ORR 0.8 minus 1 is equal to minus R upon 100 भयो। यसलाई जस्ताको तस्तै राख्नुहोस्। अनि त्यस्तै गरेर फेरि यहाँ ओआरआर यहाँ कति भयो त तपाईँको माइनस 0.2 हुन्छ, घटाउँदा घटाउनु होला, is equal to minus R upon 100 भयो। यो माइनस यो माइनस के भयो त गयो, काट्यो। अनि ओआरआर यहाँ के गर्नु छ भने 0.2 इन्टु यो यता भाग यता के गर्न जान्छ त गुणन गर्न जान्छ 100 भयो, is equal to आरको आर नै भयो, is equal to R ORR बराबर कति भयो त तपाईँको यहाँ 20%। देयर फोर हामीलाई के निकाल्न भनेको थियो, ह्रास दर आर बराबर 20%। यति नै के भयो त्यसको एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, अब 5 को क पनि भयो। अब म तपाईँलाई 5 को ख को क्वेसन सारिदिन्छु, हजुरले नि सार्नु होला है। ल हेर्नु भने त्यस्तै गरेर अब 5 को क्वेसन नम्बर 5 को खले के भनेको छ, एकजना मानिसले रु 5000 तिरेर किनेको एउटा घडी 3 वर्ष प्रयोग गरेपछि बिक्री गर्दा उनले रु 625 मात्र पाए भने उक्त घडीको वार्षिक ह्रास दर कति भयो होला पत्ता लगाउनुहोस् भनेको छ। यहाँ ल अब त्यस्तै गरेर घडीको सुरुको मूल्य V0 बराबर रु 5000 रहेको छ, हेर्न सक्नुहुन्छ माथि दिएको छ। अनि तपाईँको 3 वर्ष पछिको मूल्य भिटी बराबर रु 625 रहेको छ। अनि समय टी बराबर 3 वर्ष रहेको छ। अनि त्यस्तै गरेर ह्रास दर आर बराबर तपाईँको वाट रहेको छ। हामीलाई निकाल्नु पर्ने आर ह्रास दर रहेको छ। हामीलाई थाहा छ लेख्नुहोस् टी वर्ष पछिको मूल्य भिटी बराबर V0 1 minus R upon 100 को पावर टी रहेको छ। अनि ओआरआर रु 625 is equal to हामीले 625 दिएको छ भिटी, हेर्न सक्नुहुन्छ माथि। अनि त्यस्तै गरेर V0 भनेको कति दिएको छ रु 5000 1 माइनस आर अपन 100 को पावर टी भनेको हामीलाई 3 वर्ष दिएको छ। अनि ओआरआर लेख्नुहोस्। अनि यहाँ रु कति दिएको छ 625 दिएको छ। यो 5000 त भाग लिनुहोस्, रु 5000 is equal to 1 minus R upon 100 को पावर 3 रहेको छ ओआरआर। अब यहाँ डिभाइड गर्दा तपाईँको कति आउँछ रु 0.125 आउँछ is equal to 1 minus R upon 100 को पावर 3 आउँछ। अनि त्यस्तै गरेर फेरि ओआरआर लेख्नुहोस् रु। अब यो भनेको कतिको के भयो त तपाईँको 0.5 को के भयो है। यहाँ हाल्न सक्नुहुन्छ क्यालकुलेटरमा तपाईँले is equal to 1 minus R upon 100 को पावर 3 रहेको छ। यो 3 पावरले यो 3लाई काटो, ओआरआर रु 0.5 is equal to 1 minus R upon 100 ORR यो पावर गयो। अनि त्यस्तै गरेर रु 0.5 minus 1 is equal to minus R upon 100 भयो। अनि ओआरआर यहाँ माइनस 0.5 नै हुन्छ 1 घटाउँदाखेरि, अनि is equal to minus R upon 100 भयो। आर माइनसले माइनसले के भयो काट्यो। अनि ओआरआर 0.5 इन्टु यो यता भाग गर्न हुन्छ, भागको यता गुणन गर्न आउँछ is equal to are भयो। अनि ओआरआर are is equal to तपाईँको 50 हुन्छ, 50% आयो है। अनि देयरफोर ह्रास दर आर बराबर कति आयो त 50% है। यति नै के भयो त एन्सर। ल हेर्नुहोस् विद्यार्थीहरू, अब 5 को ख को भ्याइयो, अब 6 को क रहेको छ, 6 को क गरिदिन्छु, हेर्दै जानुहोस् है। ल हेर्नुहोस्, अब क्वेसन नम्बर 6 को रहेको छ। क्वेसन नम्बर 6 ले के भनेको छ भने केही वर्ष पहिले रु 4 लाखमा किनेको छापखानाको प्रत्येक वर्ष 30% मूल्यमा ह्रास आई हाल यसको मूल्य रु 1,96,000 मात्र छ। उक्त छापखाना कति वर्ष पहिले किनिएको रहेछ भनेको छ। यहाँ हामीलाई के निकाल्न भन्नु त समय निकाल्न भनेको छ, कति वर्ष भनेको छ है। यहाँ हेर्न सक्नुहुन्छ। अब छापखानाको सुरुको मूल्य V0 बराबर तपाईँको रु 4 लाख दिएको छ भने अब त्यस्तै छापखानाको टी वर्ष पछिको मूल्य भिटी बराबर रु 1,96,000 रहेको छ। अनि त्यस्तै गरेर समय टी बराबर वाट रहेको छ। अनि ह्रास दर आर बराबर 30% रहेको छ। त्यस्तै गरेर हामीलाई थाहा छ टी वर्ष पछिको मूल्य भिटी बराबर V0 into 1 minus R upon 100 को पावर टी रहेको छ। अनि हामीलाई भिटी भनेको दिएको छ, कति दिएको छ? ओआरआर 1,96,000 दिएको छ, is equal to रु 4 लाख रहेको छ। अनि भी जिरो भनेको 1 माइनस are भनेको 30 दिएको छ, अपन 100 भयो। पावर टीलाई र टी नै राख्नु चाहिँ, टी दिएको छैन, हामीले निकाल्नु पर्ने हुन्छ टी है। ल ओआरआर गर्नुहोस्, 1,96,000 अपन 4 लाख रहेको छ, is equal to 1 minus 100 minus 30 upon 100 को पावर टी रहेको छ। अनि ओआरआर गर्नुहोस्। अब यहाँ कति भयो तपाईँको? 0.49 भयो, is equal to 70 upon 100 को पावर टी रहेको छ। ओआरआर 0.7 को power 2 is equal to 0.7 को पावर टी रहेको छ। अनि त्यस्तै गरेर टी बराबर हामीले कति लेख्न सकिन्छ त? बेस बेस एउटै भएपछि 2 वर्ष, बेस एउटै भएपछि पावर के भयो त? पावर is equal power लेख्न सकिन्छ है। त्यस्तै गरेर अब लास्ट क्वेसन रहेको छ, 6 को ख रहेको छ। म क्वेसन सारिदिन्छु, हजुरले पनि क्वेसन सार्दै गर्नुहोस् है। ल हेर्नुहोस्, अब त्यस्तै गरेर 6 को खले के भनेको छ भने एउटा कारको मूल्य रु 8 लाख पर्छ, यदि यसको मूल्य प्रति वर्ष 10% घट्दै जान्छ भने कति वर्षपछि यसको मूल्य रु 5,83,200 हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यहाँ हामीलाई के भनेको छ भने कारको सुरुको मूल्य भी जिरो बराबर हामीलाई रु 8 लाख दिएको छ। अनि त्यस्तै गरेर कारको हामीलाई टी वर्ष पछिको मूल्य भिटी बराबर रु 5,83,200 रहेको छ। अनि त्यस्तै गरेर समय टी बराबर हामीलाई वाट भनेको छ। अनि ह्रास दर आर बराबर 10% दिएको छ। हामीलाई थाहा छ टी वर्ष पछिको मूल्य भिटी बराबर V0 1 minus R upon 100 को पावर टी रहेको छ। यो चाहिँ हाम्रो सूत्र रहेको छ, तपाईँलाई थाहा नै होला। सूत्र चाहिँ तपाईँहरूले क्वेसन गर्दै जाँदा तपाईँलाई अटोमेटिक याद हुन्छ। Is equal to ORR हामीलाई भिटी भनेको रु कति दिएको छ? 5,83,200 दिएको छ, is equal to रु 8 लाख दिएको छ, into 1 minus R upon 100। R भनेको हाम्रो कति दिएको छ? 10% दिएको छ, इन्टु टी भनेको दिएको छैन, टी राख्नुहोस्। ओआरआर रु 5,58,300, ए सरी 5,83,200 अपन, यसलाई त भाग गरेर लेखिदिनुहोस्, 8 लाख लेख्नुहोस्, is equal to 1 minus 100 minus 10 upon 100 को पावर टी लेख्नुहोस् है। यति गर्नुहोस्। अनि त्यस्तै गरेर ओआरआर यहाँ डिभाइड गर्दा कति आउँछ भने तपाईँको 0.1, 0 पोइन्ट कति आउँछ भने तपाईँको 0.729 आउँछ, is equal to भाग गर्नु होला। अनि यहाँ कति भयो त? 90 भागा 100 को पावर टी भयो। अनि ओआरआर अब हामीले यसलाई के गर्न सकिन्छ भने यसलाई हामीले के गर्न सकिन्छ 0.729 भयो, is equal to यहाँ कति भयो त? 0.9 को पावर टी भयो। अनि ओआरआर अब यो भनेको कतिको तपाईँको 0.9 को power cube is equal to 0.9 को पावर टी रहेको छ। अनि त्यस्तै गरेर बेस एउटै भएपछि हामीले के गरेर लेख्न सकिन्छ? पावर is equal to power लेख्न सकिन्छ, 3 is equal to T भयो हैन। ओआरआर लेख्नुहोस्। अनि therefore T is equal to 3 भयो वर्ष। ल देयरफोर समय टी बराबर 3 वर्ष। यति नै के भयो त एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, यो चाहिँ भइयो। अब त्यस्तै गरेर तपाईहरुले मेरो अरू भिडियो पनि हेर्न चाहनुहुन्छ भने म तपाईहरुलाई अरू भिडियो पनि राखिदिएको छु, गएको अगाडिको भिडियो पनि राखिदिएको छु र पछिको भिडियो पनि हजुरलाई यसपछिको भिडियोहरूमा आउनेछ। पार्ट 3, पार्ट 4, पार्ट 5 गराएर त्यस्तै गरेर तपाईँलाई मैले राखिदिने छु। भिडियो लामो हुन्छ, त्यही भएर मैले छोटो छोटो गराएर राखिदिएको छु। तपाईँले मेरो युट्युब च्यानलमा गएर र मेरो म्याथ सल्भ कबु भनेर सर्च गरेर तपाईँहरूले प्लेलिस्टमा गएर र हेर्न सक्नुहुन्छ है विद्यार्थी भाइबहिनीहरू। तपाईँहरूलाई स्कुलमा सरले त सिकाउनुहुन्छ, तर यति डिटेलमा चाहिँ हजुरलाई सिकाउनुहुन्न। मैले हजुरलाई एकदम स्टेप बाई स्टेप सिकाएकी छु। हजुरहरूले हेरेर एकदम सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ भन्दै म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले नेपालीलाई नेपालीले नै सपोर्ट गर्नुपर्छ, किनभने म पनि नेपाली हो, हजुरले पनि नेपालीले नै मेरो भिडियोहरू वाच गर्नुहुन्छ। त्यसैले हजुरले सपोर्ट गर्नुभयो भने म तपाईँलाई प्रत्येक भिडियोहरू अपलोड गरिदिने आइरहेकी छु र आउने पनि छु। हजुरहरूले धेरै माया मन पराइदिनु भएको छ र मैले यसको लास्टमा तपाईँलाई कसरी सम्झिने त, कसरी स्टेप बाई स्टेप सम्झिने त, मैले सम्झिन्न, कसरी सम्झिने त म्याम भनेर सोध्न सक्नुहुनेछ। त्यसको लागि म चाहिँ छुट्टा सानो उ गराएर र मैले छोटो भिडियो गराएर राखिदिने छु। छोटो लास्टमा त्यो प्लेलिस्टको लास्टमा कसरी सम्झिने त भनेर मैले छोटो 10 मिनटको भिडियो गराएर राखिदिने छु। हजुरहरूले त्यो पनि वाच गरिदिनु होला भन्दै म तपाईँलाई आजको यस भिडियो छुट्टिन चाहेँ। हस्त धन्यवाद। जय नेपाल।